जो भारत जानुभएका चीनका राष्ट्रपति सी जीनपिङ आज नेपाल आउने कार्यक्रम रहेको छ। उहाँ अपराह्न नेपाल आइपुग्नुहुनेछ र उहाँको स्वागतको लागि नेपाल सरकारले भव्य तयारी गरेको छ। सी जीनपिङ आज अपराह्न नेपाल आइपुग्नुहुनेछ भने उहाँ भोलि मध्याह्न मात्र चीनतर्फ प्रस्थान गर्नुहुनेछ। नेपालभन्दा 65 गुणा ठुलो राष्ट्र चीनका राष्ट्रपति नेपाल आउँदै हुनुहुन्छ 23 वर्षपछि। यसभन्दा अगाडि सन् 1996मा चीनका राष्ट्रपति जमिङ जियान नेपाल आएपछिको सी जीनपिङको यो अत्यन्तै महत्त्वपूर्ण भ्रमण हो र सी जीनपिङलाई माओपक्षका सबैभन्दा शक्तिशाली नेताको रूपमा पनि हेर्ने गरिएको छ। पेसा के गर्नुहुन्छ?
त्यही बुट पलिस।
राष्ट्रपति नेपाल आउँदै हुनुहुन्छ भन्ने जानकारी यहाँलाई छ, यहाँको मनमा चाहिँ कस्तो विचार उत्पन्न भएको छ यति बेला?
ठिक छ, आयो पाहुना आउँछ त त्यसको त स्वागत गर्नु पर्छ, ठिक छ।
नेपालमा चीनले के गरिदिए हुन्थ्यो, नेपालले चीनबाट के फाइदा लिनुपर्छ जस्तो लाग्छ यहाँलाई? एकदम सामान्य नागरिकको हैसियतले हेर्दाखेरि नेपाल र चीनको मित्रतालाई कसरी हेर्नुहुन्छ?
अब गर्छ नि अगाडिको मान्छेको जो बुझाउँछ सो गर्छ नि। अब हामी त तल्लोको मान्छे त्यति जान्दैन, अब मिलाइजुलाएर के गर्छ गर्छ।
दक्षिण निहाल्दै विशेष कभरेजमा रहेका छौँ हामी र चिनिया राष्ट्रपति सी जीनपिङ आज नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ र सी जीनपिङ अब नेपाल आउनलाई केही घन्टा मात्रै बाँकी रहेको छ र हामी विशेष कभरेजमा यति बेला उपस्थित भइसकेका छौँ र विशेष गरेर सी भ्रमणको लाई लक्षित गर्दै यहाँ काठमाडौँलाई दुलही सी दक्षिण निहाल्दै विशेष कभरेजमा रहेका छौँ हामी यति बेला र सी जीनपिङ नेपाल भ्रमण गर्नका लागि अब केही घन्टा मात्रै बाँकी रहेको छ र अबको केही घन्टामै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सी जीनपिङको विमान अवतरण गर्नेछ र त्यस पश्चात सी जीनपिङ अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै सोल्टी होटल पुग्नेछ र सोल्टी होटलबाट राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटघाटको कार्यक्रम रहेको छ र सी जीनपिङ भ्रमणलाई लक्षित गर्दै काठमाडौँलाई दुलही जस्तै सिँगारिएको छ। विशेष गरेर सी जीनपिङ आउने बेलामा यो काठमाडौँलाई झकी झकाउ बनाएको छ र यहाँको सुरक्षा व्यवस्था पनि निकै नै चुस्त दुरुस्त बनाएको छ। यहाँ नेपाली सेना, सशस्त्र प्रहरी, यसैगरी नेपाल प्रहरी लगायत ठाउँ ठाउँमा यहाँ खटाइएको छ र सुरक्षा व्यवस्था निकै नै कडा बनाएको छ। यसैगरी सुरक्षा चेक जाँच पनि यहाँ ठाउँ ठाउँमा भइराखेको छ र चिनिया राष्ट्रपति सी जीनपिङ नेपाल भ्रमणको लागि अबको केही घन्टामा गर्दै हुनुहुन्छ र यहाँ थुप्रै सर्वसाधारणहरू पनि सी जीनपिङ भ्रमणको विषयमा र यहाँ जुन भ्रमण गर्दै हुनुहुन्छ त्यसको भ्रमणको लागि निकै नै आतुर हुनुहुन्छ उहाँहरू र हामी यहाँ स्थानीयवासीहरू यसैगरी सर्वसाधारणहरूसँग यहाँ सी जीनपिङ भ्रमणको विषयमा हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। यहाँ हामीसँग सर्वसाधारण हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ।
हजुर नमस्ते,
तपाईँको नाम?
मिलन केसी, म राष्ट्रिय पथ प्रदर्शक हुँ नेपाल पर्यटन बोर्डबाट।
जस्तो कि अबको केही घन्टामै चिनिया राष्ट्रपति सी जीनपिङ नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ, यसलाई कसरी हेर्नुभएको छ तपाईँ एकजना सर्वसाधारणको हिसाबले?
म महामहिम गणतन्त्र चीनका राष्ट्रपति सी जीनपिङको यो अभूतपूर्व ऐतिहासिक भ्रमणलाई अहिले यो दशैंको लगभग उत्तरार्धमा एउटा ऐतिहासिक नेपाल र चीनसँगको एउटा मित्रता, एउटा सम्बन्ध गाँठोको लागि एउटा कोसे ढुङ्गाको रूपमा यसले काम गर्नेछ।
सी जीनपिङ केही समयमै अब काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यहाँ आउँदै हुनुहुन्छ। यो भ्रमणलाई तपाईँले कसरी हेर्नुभएको छ?
हाम्रो र चीनको ऐतिहासिक सम्बन्धलाई हामीले एक कोसे ढुङ्गाको रूपमा यसलाई लिएका छौँ। अब विगत 20-22 वर्षपछिको जुन उच्च स्तरीय भ्रमण हुँदैछ त्यो आफैमा नै एक ऐतिहासिक भ्रमण हुनेछ र यो भ्रमणले नेपाल र चीन बीचको सम्बन्धलाई अझ प्रगाढ पार्नेछ भन्ने हामी शुभेच्छा र शुभकामना गर्दछौँ।
राष्ट्र सेवा कर्मचारी र महामहिम राष्ट्रपति चिनिया राष्ट्रपतिको भ्रमणको सिलसिलामा यहाँ हामीले तयारी गरिरहेका छौँ कर्मचारीको हैसियतले पनि, र उहाँहरूलाई हामी स्वागत गर्न आतुर छौँ र त्यसै सिलसिलामा यहाँ हामी उपस्थित भएका छौँ।
जस्तो कि अब चिनिया राष्ट्रपति सी जीनपिङ अब नेपाल आउँदै हुनुहुन्छ, तपाईँहरूको पनि सबैको नेपाली जनताकै ठुलो अपेक्षा पनि छ। के छ अपेक्षा, के राख्नुभएको छ उहाँको भ्रमणबाट?
निश्चय नै लामो समयपछि 23 वर्षपछिको अन्तरालमा मित्र राष्ट्र चीनको चाहिँ महामहिम राष्ट्रपतिको नेपाल भ्रमण हुँदैछ र उदयमान अर्थतन्त्र भएको मुलुक चीनको राष्ट्रपति राष्ट्र अध्यक्षको भ्रमणले पक्कै पनि हामी जस्तो विकासोन्मुख मुलुकले अपेक्षा राख्नु स्वाभाविक हो। महामहिम राष्ट्रपतिज्यूको उद्गारबाट पनि हामीले चाहिँ बुझिसकेका छौँ नेपाललाई सहयोग गर्ने र रेलमार्गहरू चाहिँ तय गर्ने र सञ्चारका चाहिँ उहरू तयार गर्ने, वान रोड वान बेल्टको कन्सेप्टमा नेपाल पनि त्यसमा समाहित हुने भन्ने जुन महामहिमज्यूको चाहिँ भनाइहरू छ र नेपाल सरकारको पनि त्यहीसँग अपेक्षित विषयहरू भएको हुनाले हामीले पक्कै पनि मित्र राष्ट्र चीनबाट नेपाललाई ठुलो सहयोग हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
हस्, हुन्छ, धन्यवाद।
धन्यवाद।